हेलो नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। गाइज दारी अलि लामा हुन लाग्यो अहिले, लामा आयो भने फेरि खैरो खैरो हुन्छ, बुढो जस्तो देखिन्छ क्या, त्यही भएर पाल्नै मन लाग्दैन मलाई। मम्मी गुड मर्निङ है।
Good morning.
लागेको म आउँदाखेरि चिया खाजा रेडी होस्, पिठो बनाइदिनु होला
अच्छा,
ल
अनि अहिले आएर म काम गर्छु अरू है।
ल
ल म गएँ, केटाहरू चाहिँ गइसकेँ, फोन हानिरहेको थिएँ।
ल।
को को हुन्छ नि हेरौँ। अस्ति त केटाहरूले कसैलाई ज्वरो, कसैको शरीर दुख्ने, कसैलाई के हुने के के भयो भन्दै थिएँ। हार्ट त त्यस्तो गराएन, सुरु सुरुमा भएर नि होला के अरे, त्यही भएर नि त्यस्तो भएको हो, नत्र त अब सधैँ गरिराख्ने, अब बानी परेको खेलिराख्ने भएको भए त्यस्तो हुने थिएन नि त। स्कुबी यो चाहिँ पछि पछि आउँछ क्या। अब कहिले काहीँ केटाहरू खेल्ने अनि एक्कासी केटाहरू ट्रेनिङमा पर्दाखेरि त ज्वरै आएछ नि भन्ने। सागरले अस्ति थाहै कि छैन दाइ भन्दै थियो, झन् दस हान भनेर लगाइदिएको, त्यसलाई त झन् ज्वरो नै आयो, त्यसको त खुट्टै घुँडै दुखेछ भन्ने कुरा गर्दै थिएँ। अनि हाम्रो एन्जल पनि भुस परेछ मोटे जस्तै। जस केटाहरूलाई चाहिँ अलिकति 2-3 दिन गाह्रो भएछ। यो फेरि गाह्रो हुने नै 2-3 दिनकै दिनमा हो क्या, शरीरलाई केही गर्न मन नलाग्ने, शरीरलाई रेस्ट दिउँ जस्तो हुने त्यतिखेरै हो, यही समयमा हो। त्यो स्टेज पार गर्ने भने फेरि आफूलाई राम्रो हो, आफ्नो गेम चाहिँ फेरि बबाल सुध्रिन्छ नि त्यो समयमा, फेरि ढुक्क हुन्छ केटा, म चाहिँ ढुक्क छु हुन्छ भनेर। तर गर्न चाहिँ गरिरहेको हुन्छन् ट्रेनिङ केटाहरूले, सधैँ नै गर्छन् क्या, म नगए पनि वामसामो गरेर बसिरहेको हुन्छन्, मजाले खेलिरहेको हुन्छन् होइन। त्यो चाहिँ केटाहरूमा डिसिप्लिन चाहिँ छ है, त्यो खेलाडीमा हुनै पर्ने हुन्छ। डिसिप्लिन नभइकन त खेलाडी बन्दै बनिन्न होइन, डिसिप्लिनवाला प्लेयर चाहिँ हुनुपर्छ केटा, अनुशासन चाहिँ हुनु पर्यो, हो कि होइन र? कमेन्ट हानौँ है केटा। आज त गर्मी चाहिँ अब ओभर हुन थाल्यो। हिजो पनि भनेको थिएँ मैले होइन, दाउर लिन जाने बेलामा पनि लास्टै गर्मी फिल भएको थियो कि, हप्प हप्प तातो यस्तो सिँढी हुनुपर्ने कि हाम्रो घर नजिक नै, यस्तो वार्मअप गर्थेँ होला मैले, मजा हुन्छ यस्तो सिँढीहरूमा चाहिँ जम्पको लागि चाहिँ बबाल हुन्छ क्या वार्मअप वर्कआउट। म चाहिँ ग्राउन्डमाथि आइसकेको छु, ग्राउन्ड नजिकै आइसकेको छु। आज चाहिँ नभागिकन बिस्तारै हिँड्दैछु, अलि अगाडि उठ्यो नि त, त्यही भएर नि मेरो आँखा पनि देख्न सक्नुहुन्छ कति ठुलो ठुलो भयो होला होइन। ल है केटा, केटाहरू सबै आएन है। अनि सनम लाउरे पनि आएन, सनम लाउरेसँग पनि भेटै गराउन पाएन मैले। लाउरेको फेरि कडा हुन्छ है ट्रेनिङ फेरि, लाउरेले गराउनु पर्ने हो के।
पेट घटाउनु लाग्यो यार।
ल मर्निङ है, धेरै पछि भयो भ्लगमा आएको नि होइन, कुरा गर्नै पाइएको थिएन।
मर्निङ मर्निङ।
ल welcome छ है भ्लगमा।
Thank you thank you.
ल केटाहरूलाई चाहिँ कतिखेर चाहिँ सर्ट हान्ने भन्ने चाहिँ हुन्छ,
बात तो सही है।
स्टेप हान्न चाहिँ केटाहरू सिके सिकेन भन्ने कुरा हो चाहिँ। आज चाहिँ हाम्रो फेरि यहाँ होनार सटर, ओहो को हुन्थ्यै नि, कतै जमिन त खनिदिने होइनन्, ओहो
चिनिन्छ त।
चिनिन्छ त। प्रदीप भाइ यता हेरिदेऊ त, फर्ममा आयो केटाहरू आज त टन्ने खानु। सागर तँलाई त ज्वरो आएको छ अरे त भन्ने सुनेको थिएँ, हो खुट्टा दुखेको हो आज? मोटे नै आएर चाहिँ, मोटेलाई के भयो अस्ति हिजो एनर्जी लो भयो? एलर्जी हो? ए एनर्जी होइन, ए के को एलर्जी हो? तँलाई फेरि के भएको?
ढिला उठेर
ढिला उठेर थाकिस् क्या हो? लगाइ जाउँ म एकछिन हल्का चाहिँ पहिला फिजिकल गर्छु अनि त्यस पछाडि भेटौँला त। झन् त पसिना त आमामा के होस् त, लास्टै आउँछ यार पसिना त मलाई त है। त्यसै त पसिना आउने मान्छे हो, झन् उफ्रिँदा त। यो एउटा पसिना नै आएन, पुरा मैलाले भरेर तेरो पसिनाको पाल जति हो केटा। त्यस्तै लाग्यो नि मलाई त। नुहाउने होइन आज गएर नुहाउने होला नि, अहिले आउँछस्?
आउने का
घर आउँछस् कतिखेर आउने यस्तो?
खाना खाएर
नबस् कि नबस्, उठ उठ उठ, खेल्दै भयो नि त सरक सरक यताउति हिँड्न।
अनि खेल्ने।
ए लाउरेको पनि भिजिसकेको छ टी सर्ट। है ल केटाहरू पसिना निकाल्दैछन्। आज फेरि आज आउने भोलि नआउने, आज आउने भोलि नआउने हो।
होइन कि अहिले
ए ल
5 बजी राति फेरि मम्मी यस्तो हुन्छ नजा भनेर।
ए है ल, यसलाई हो कि बनाउनु त 6 फिट 1 इन्च है हाइट। यदि कुनै क्लबले लिन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला हाम्रो यो लम्बुलाई। 6 फिट 1 इन्च है भाइ। प्रदीप भाइ अब माग आउनु सक्दै। ल है ल, जो सिक्दैछन् केटाहरू अहिले त भर्खरै त खेलेको यिनीहरू सबै नयाँ केटाहरू हो क्या। सना भाइ अब यो भान्जा नि नयाँ हो, सबै नयाँ केटाहरू छन् यहाँ। त्यही भएर नि अब बेसिक कुराहरू सिकाएर केटाहरूलाई बेसिक बेसिक कुराहरू अनि मेन फिजिकलहरू मात्रै हो क्या गराएको पनि, त्यस्तो धेरै हार्ड ट्रेनिङ चाहिँ भएको छैन क्या अझै पनि।
2 hours later.
Good morning है दाइ।
ल गुड मर्निङ।
हाम्रो मिठो गफ गफ भयो होइन दाइलाई पछि भ्लगमाले जस तातिराखेको दाइ होइन।
हुनु पर्यो नि, तात्नु पर्यो नि अब होइन। बिउकोट भनेपछि अलिकति भलिबलमा पछि भएको हिसाबले यत्तिको नगर्ने भने त अघि बढ्न गाह्रो छ क्या।
हो छ, त्यही भएर बिहान बिहान ट्रेनिङ भइरह। दादालाई नि अब थाहा त थियो, तर दाइ अब कारणवश भ्याउनुहुन्न आजभोलि। मन त छ दाइको नि फेरि यहाँ त उफ्रिने मन त होइन दाइ।
त्यही त नि, हो नि।
अहिले त फेरि त्यस्तै त्यस्तै छ, नभ्याइ भ्याउनुहुन्न दाइ पनि होइन। उता दादा लिएर आइसक्नु भएको छ, फेरि दाइ फेरि जानुहुन्छ। दादा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् ल, एक मिनटमा स्याट्ट भनिहाल्नु पऱ्यो।
होइन ठिकै छ। अब यत्तिकै तातेपछि होइन सबै अब राले जुगे पनि सबै केटाहरू एकजुट भएर तातेपछि बिउकोटमा अलिकति भलिबलमा विकास हुन्छ कि भन्ने हो।
हो
अब हेरौँ, अब नयाँ अब कोच लिएर भनौँ न, ट्रेनर नै लिएर ट्रेनिङ गर्ने भन्ने प्लान हो।
ल है, रिभिल भइसक्यो है,
अब यो चाहिँ हेरौँ,
छिटै सक्सेस गर्ने
छिट्टै उस गरेर गरिन्छ भन्ने हो।
के हो र उस भन्ने दाइ।
होइन क्या, भनौँ न सबै एउटा समिति नै गठन गरेर त्यसरी गर्ने भन्ने कुरा छ।
प्लानिङ गरेर हो। ल है, अब बिउकोटमा चाहिँ केही न केही परिवर्तन आउँदैछ खेलमा होइन, भलिबलमा है, किनकि भलिबलमा धेरै पछि छौँ हामी अहिलेदेखि होइन।
ल मलाई हतार छ, म निस्केँ है।
ओके दाइ, ल मेरो दाइ हुन्छ दाइ ल।
ल ल।
अनि हामी चाहिँ के भन्दाखेरि हामी भलिबलमा चाहिँ अलि पछि नै छौँ क्या हामी, पहिल्यैदेखि हो होइन। अब त्यस्तो हाइलाइटमा आउन सकिरहेको छैन क्या हाम्रो गेमहरू होइन, हुन्छ नि। अब त्यो हाम्रो टिम हुने बेलामा कुनै समयमा अब पहिलाको समयमा थियो होला अलिकति राम्रो, त्यस पछाडि भनेको लगभग माइनसमै चल्दैछ क्या हाम्रो खेल अहिले होइन। अब कुनै जति ठाउँमा गए पनि विन भएको छैन नि त, विन नभएको पनि कति भइसक्यो। म आएपछि त विनै भएको छैन क्या हुन्छ नि, त्योसम्मको भइसक्यो भनेपछि अब केही न केही त अझ नयाँ केटाहरूलाई त बनाउनु पऱ्यो नि त। सो that यही भइरह हाम्रो चाहिँ होइन, मजाले ट्रेनिङ भइरह गाइस। अब एकछिन अब चाहिँ स्पाइक सुरु हुन्छ, अब तपाईँहरूलाई चाहिँ देखाउने छु। तपाईँहरू अस्तिदेखि कुरिराख्नु भएको थियो दाइ स्पाइक गरेको देखाउनु, स्पाइक गरेको देखाउनु भनिराखेको थिएँ भाइहरूले होइन। अब चाहिँ स्पाइक गरेको देखाउँछु है त गाइस।
You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always, they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading. Call it suicide of the older generation. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough. What keeps you up at night, yeah? Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough, yeah. I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it wrong. You got me like, oh yeah. I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it wrong. Hey, it's too late to try to go contain it. A generation fueled by creation. We live lives on a small screen nation. We We were built to thrive, yeah. I think that we've all had enough. Keeps you up at night, yeah. Make all the demons quiet, yeah. We were built to thrive, yeah. I think that we've all had enough, yeah. I think that we've all had enough. Sick of dealing with the old plan. They know that we're calling it bluff.
टक्क फ्री स्पाइक गरेर सकियो। अब चाहिँ सानो छोटो म्याच खेल्छौँ, पोइन्टवाला गेम खेल्छौँ।
ल ल फाल्छु।
भयो सक्यो त, टाइम पनि धेरै भइसक्यो। महेश कस्तो भइरहेको त? साँप्रा आज नि दुख्यो। अस्ति साँप्रा खिचिदिएर हो क्या हो यार भाइको,
तैँले त मेरो साँप्रो खिचिस् कि जस्तो लाग्यो।
साँप्रा खिच्दैछन् क्या यार। अहिले यतिखेर चाहिँ 8:17 भएको छ टाइम। अब चाहिँ बिहानको, अब चाहिँ हामी निस्किँदैछौँ केटाहरू यहाँ। ल केटा बाई बाई है त, साँझ भेटौँ ल। ल है सागर। सागर घुँडा दुखेको अरे क्या, ज्वरो आएको हुन्छ, घुँडा दुखेको छ। ओ हिरो घर जान्छस्? ल अहिले आइज है त। फेरि अङ्कलले बोलाएन मलाई भनेर आउलास् नि फेरि, काम मेरो तँसँग केही छैन बुझिस्।
2,000 years later.
हामी चाहिँ आज भात खान लागेको होइन। खाजा चाहिँ आज हाम्रो भात हो। अब एकछिनपछि बल खेल्न जानुपर्छ।
जान्छस् त, म त जान्न,
किन?
मेरो काम छ। अहिले चाहिँ यतिखेर 4 बज्नु लाग्छ। कति हेर त, कति
4:20
4 बजेर 20 मिनट रहेछ। अहिले चाहिँ 4 बजेर 20 मिनट गइसकेको छ गाइज। अब एकछिन नहुँदैन। अब 4 बजेर 20 मिनट गएछ। भर्खर खाजा खाँदैछौँ भर्खर। अनि त्यही हो, आएर एकछिन अघि त्यही भिडियो एडिट गरेँ, पढाइ कुरा गर्नु छ किचनमा सफा गरेपछि। अनि एक खेप दाउरा लिन जानलाई पहिरोमा जान्छु। अनि त्यस पछाडि के हुन्छ कसो हुन्छ कुरा गर्दै गरौँला है त गाइस। उसलाई फेरि हतार हुन्छ, कतिखेर बन्द गर्छ र अङ्कलले, अनि मोबाइल चलाउने हुन्छ। तर अङ्कलको कुरा सुन्न मन लाग्दैन।
लाग्छ।
अनि ध्यान त फेरि कहाँ कहाँ हाल्थ्यो त्यो खै गाइस। हेर्नु न, मैले भने कति माया गर्छु यसलाई होइन, यसले मलाई चाहिँ बाल दिइराखेन क्या। ल ल पारा दिएन, यस्तै
अझ बाल्टिरहेन।
पारा देखाएँ, बालै नदिएर त मोबाइल चलाएर बसेको गरेर। मैले भने मायाले बाबु भन्दै उ गर्ने, ल ल ठिकै छ। ल गाइस, अब म पनि के भन्न सक्छु र, तपाईँहरूले देखिसक्नुभयो सबै कुरा होइन, म त के भन्नु र। ओ अझै पनि नबोलिकन खाँदैछ क्या त्यो, देख्नुभयो नि, देख्नुभयो नि गाइस, यस्तो हो यो, हो त गरे।
कस्तो कुरा हुन्छ। मैले त सानो साइडमा गएर हेरेको, हजुरले कुरा गरेको सुनिरहेको।
ला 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 ल ल ल ल, सिरियस नभइसिस् के कोमा, सिरियस भइसिस् र अझ।
भएन नि, भएन र।
ए ल ल ल है त गाइस, एकछिनपछि भेटौँला। ल गाइस, एन्जल पनि गयो बल खेल्न, म त घरै छु। खाना बनाउने हो अब। खाना बसालिसकेँ, भात बसालिसकेँ। मम्मी फेरि अहिले ढिलो आउनुहुन्छ होला, बाबा अनि ढिलै हुनसक्छ। सो त्यही भएर म आज चाहिँ गेम खेल्न गइनँ। सरप्राइज छिटै आउँदैछ। के हो त्यो सरप्राइज भन्ने कुरा त अब त्यो भोलि नै थाहा हुन्छ। सो त्यो सरप्राइज थाहा पाउनको लागि तपाईँहरूले भोलिको लागि कुर्नै पर्ने हुन्छ होइन, भोलिको भ्लगलाई हेर्नै पर्ने हुन्छ। सो आजको भ्लगलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भ्लग यतितिर एन्ड गर्न चाहन्छु गाइज। नेक्स्ट भ्लगमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज, बाई बाई।